फ्लेक्स कहाँबाट? हड्डीले के फ्लेक्स गर्ने? हड्डीहरू फ्लेक्स गरिन्छ र। हेलो फ्रेन्ड्स, welcome back. अनि मेरो नाम हो साजन। अनि यो चाहिँ 21 डेज च्यालेन्ज हो। अब 21 डेजमा इम्प्रुभमेन्ट गर्नुपर्ने हो फिजिकली र मेन्टली। आज चाहिँ डे 3। डे 3मा चाहिँ हामीहरू गरौँ धेरै कुराहरू। त्योभन्दा चाहिँ पहिले एउटा कुरा भन्न चाहन्छु, सबभन्दा ठुलो इन्भेस्टमेन्ट भनेको आफूमा हो कि आफ्नो हेल्थ र स्किल्सहरूमा। आफूमा इन्भेस्टमेन्ट गऱ्यौ भने मात्रै पछि बिगर अचिभ हुन सक्छ। यो मेरो भनाइ होइन, मैले इन्टरनेटमा धेरै सुनेको थिएँ र यो प्र्याक्टिकल पनि छ। यसमा कुनै पनि शङ्का गर्नुपर्ने कुरै छैन। आफूमा, आफ्नो स्किल्सहरूमा, आफ्नो फिजिकल हेल्थमा, मेन्टल हेल्थमा इन्भेस्ट अहिले गऱ्यौ भने पछिलाई आफैलाई राम्रो हुन्छ, आफैलाई सजिलो हुन्छ, एनिथिङ अचिभ गर्न पनि अब सजिलो हुन्छ। अब यो क्यामेरालाई पनि मैले सरकारी कर्मचारीहरूको जस्तो भन्नुपर्ने जस्तो लागिरहेछ। अहिले चाहिँ मेरो लन्च टाइम छ, पछि आउनु। जस्ट किडिङ। अहिले चाहिँ अब I'm having a lunch. So यसपछि चाहिँ अलिकति वर्कआउट गरौँ। वर्कआउट गरेको भिडियो पनि सायद हेरौँ कसरी के गरेर हुन्छ, अब के के हुन्छ, के गरिन्छ, के जुगाड लगाउन सकिन्छ हेरौँ। अब this is my physique. अलिकति चेन्जेस चाहिँ आएको छ, अलिकति इम्प्रुभमेन्ट भएको छ। अलिकति एक्सर्साइज गर्दैमा अलिकति बेटर फिल गरिरहेको छु। अनि सो गर्छु because CR7 legend रोनाल्डोको फ्यान हो नि त म चाहिँ। हजुरहरू पनि आफ्नो आफ्नो फेभरेट प्लेयरको नाम कमेन्ट गर अनि कसलाई सपोर्ट गर्नुहुन्छ यसपालि हेरौँ को कसको फ्यानहरू छन्। सो अब फिजिकल हेल्थ चाहिँ इम्प्रुभ गरि नै रहेको छु। मेन्टल हेल्थ इम्प्रुभ गर्नको लागि चाहिँ बेटर स्लिपभन्दा राम्रो केही पनि छैन इम्प्रुभमेन्ट गर्नलाई। स्लिप बेटर भयो भने एभ्रिथिङ बेटर भइहाल्छ। अनि फिजिकल हेल्थ चाहिँ बेटर बनाउनुको लागि चाहिँ अब अलिकति एक्सर्साइज गर्न पर्यो। यो चाहिँ अब फ्लेक्स गरिरहेछ अनि सोच्नु भएको छ हजुरहरूले, अब फ्लेक्स कहाँबाट? हड्डीले के फ्लेक्स गर्ने? हड्डीहरू फ्लेक्स गरिन्छ र। जस्ट I am showing, अब म देखाइरहेको छु किनकि पछि गएर मैले पनि यो भिडियो हेऱ्यो भने चाहिँ मलाई पनि ट्रान्सफर्मेसनको पहिले कस्तो थिएँ र अहिले कस्तो छु भन्नलाई होला भनेर मात्रै हो। जस्ट अब 10-20वटा पुसअप्स त 20वटा पुसअप त गर्न सक्छु। अनि लेभल अप गर्दैछु अरू कुराहरू है। अनि धेरै कुरा छन् मैले गर्न नसक्ने पनि, सो अब गर्नुपर्छ। अहिले चाहिँ यस्तो छ मेरो फिजिक, सिक्स प्याक छैन। अब सिक्स प्याक निकाल्न पनि खोजेको छैन because त्यति हेभी वर्कआउट चाहिँ गर्दिनँ। अब मेबी फ्युचरमा हुनसक्छ। अनि एउटा कुरा, मैले चाहिँ नयाँ च्यानल खोलेको छु, नाम साजन लाइभ। त्यसमा चाहिँ रिलहरू, मिमहरू रिभ्यू गरिरहेको छु। त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिराख है। के थियो अरू कुरा चाहिँ ठ्याक्कै बिर्सेँ, के कुरा थियो। अनि ठ्याक्कै एउटा कुरा चाहिँ बिर्सेँ म चाहिँ, अहिले चाहिँ याद आयो। के थियो भन्दाखेरि अबदेखि भिडियो चाहिँ ठिक राति 12 बजे आउँछ। राति 12 बजे चाहिँ पब्लिस हुन्छ भिडियो चाहिँ। अब हजुरहरूले चाहिँ रातभरि जाग्नु पर्दैन, अब मेरो भिडियोको वेट गर्नै पर्दैन। अब सब्सक्राइब गरिराख्नुहोस् नोटिफिकेसन अन गरेर, अनि मेरो भिडियो चाहिँ आइहाल्छ। हजुरहरू बिहान उठ्दाखेरि बित्तिकै, उठ्ने बित्तिकै, बिउज्ने बित्तिकै बिहान बिहान मेरो भिडियो हेरेर, मेरो भ्लग हेरेर दिनको सुरुवात गर्नुहोला, दिन राम्रो जानेछ। I'm just kidding, but बिहान हेर्नु होला। जो जो अब धेरैजनाहरू राति त्यति बेरसम्म बिउज्दैनन्, त्यसैले बिहान हेर्नु होला मेरो भिडियो चाहिँ। अबदेखि चाहिँ यो भिडियो पनि राति 12 बजे आउँछ। अलवेज अब भिडियोहरू चाहिँ राति 12 बजे आउँछन्। दिनभरि भ्लग सुट गर्छु, आइडियाहरू आएर त्यसलाई।
भिडियोमा कन्भर्ट गर्छु अनि भ्लग बनाउँछु, केही लर्निङहरू दिन्छु, केही एन्टरटेनमेन्टहरू दिन्छु, अनि लास्टमा अनि राति सुत्दाखेरि एडिट गरेर अपलोड गर्छु। अनि 12 बजे चाहिँ आउँछ। अनि धेरै कुराहरू त केही थिएन आजको भ्लगमा है। फिजिकल इम्प्रुभमेन्ट चाहिँ भइरहेछ। हजुरहरू पनि मसँगै वर्कआउट फिजिकल इम्प्रुभमेन्टहरू गर्नु होला होइन, पुसअपहरू गर्नु होला, अनि अरू फिजिकल वर्कआउट पनि गर्नु होला। सो फिजिकल हेल्थ र मेन्टल हेल्थ मसँगै हजुरहरूले पनि 21 दिनसम्म कन्टिन्यू गर्नु होला र 21 दिनपछि अलिकति चेन्ज हुनेछ र त्यसपछि पनि 75 डेजको च्यालेन्ज चाहिँ हामी कम्प्लिट गरौँला। पहिले 21 डेजको कम्प्लिट गरौँ। अनि आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।